सदस्यहरूको लागि 6 मिनेटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाई राखिसक्नु पर्नेछ। सर्वप्रथम मान्य श्री प्रकाश शरण महत, समय 6 मिनेट। यसपछि मान्य श्री कृष्ण बहादुर महरा।
सभामुख महोदय, वास्तवमा उहाँको संशोधन प्रस्तावमा भन्दा पनि अब यो जुन आर्थिक विधेयक आएको छ त्यसलाई केन्द्रीकृत गरेर म आफ्नो कुरा राख्न चाहन्छु। यो 5 खर्ब 65 अर्बको जुन राजस्व अनुमान यो सरकारले गरेको छ, यो अनुमान पुरा गर्ने अवस्था छैन भनेर हामीले पहिला पनि बजेटको छलफलको क्रममा राखेका थियौँ र जसरी करका दरहरू निर्धारण गरिएका छन्, जबसम्म एउटा आर्थिक आधारलाई हामी फराकिलो बनाउन सक्दैनौँ, आर्थिक विकासको, आर्थिक समृद्धिको र आर्थिक वृद्धिको त्यो आधार सिर्जना नभएसम्म जुन हामी महत्त्वाकांक्षी राजस्व सङ्कलन गर्ने उद्देश्य हामी राख्छौँ त्यो पुरा हुन सक्दैन। त्यो विषयमा यो सरकारले राम्रोसँग गृह कार्य गर्न सकेका छैन। करका दरहरू आर्बिट्रेरी छन्। त्यो राष्ट्रको आवश्यकता र राष्ट्रप्रति केन्द्रित हुने भन्दा पनि यसलाई पोलिसीलाई आफ्नो क्षणिक स्वार्थतर्फ केन्द्रित भएर चाहिँ यी बजेट, यसलाई चाहिँ अर्को शब्दमा अझ त्यसलाई चाहिँ ठोस शब्दमा पोलिसी करप्सन पनि भन्ने गरिन्छ। म ठ्याक्कै त्यो शब्द प्रयोग गर्न मैले चाहिँ चाहिनँ, तर पनि मलाई लाग्छ यो चाहिँ देशको आवश्यकता र कसरी हाम्रो आर्थिक विकासका आधारहरूलाई चाहिँ विकसित गर्ने, समृद्धिका आधारहरूलाई विकसित गरेर करलाई फराकिलो पार्ने भन्दा पनि गैर यो राष्ट्रको आवश्यकता भन्दा अलग मोटिभेसनहरूले यो करका दरहरू चाहिँ आइरहेका छन्। त्यस हुनाले मलाई लाग्छ यो राजस्वको लक्ष्य पूर्ति गर्न सम्भव छैन। म उदाहरणको लागि अनुरोध गर्न चाहन्छु, अहिले जुन एनसिएल बिक्रीको चाहिँ प्रकरण आयो र 40 खर्ब अर्बभन्दा ज्यादा करको कुराहरू चाहिँ स्वयं करका जसले कर उठाउने हो उनीहरूले चाहिँ त्यो आँकडा दिइराखेका छन्। तर यो सम्बन्धमा यत्रो कर लिन सक्ने जुन अवस्था थियो त्यो लिनतर्फ यो सरकारले कुनै किसिमको चाहिँ पाइला चालेन। त्यसमा लेखा समितिदेखि लिएर चाहिँ तमाम समितिहरूले चाहिँ कुराहरू चाहिँ उठाउनु पर्यो, तर पनि यसमा चाहिँ कुनै चाहिँ पाइला चालिया छैन। अहिले 4G spectrum यो चाहिँ के छ भनेदेखि दिने क्रममा पनि त्यही खाले यो त्यसबाट जुन चाहिँ हामीले चाहिँ कर र राजस्व असुली गर्नुपर्ने हो, एउटा प्रतिस्पर्धामा लानुपर्ने हो, त्योभन्दा अलग किसिमबाट चाहिँ सरकार चाहिँ अगाडि बढिराखेको छ। भनिसकेपछि समग्रमा यो बजेटमा जुन चाहिँ करका दरहरू चाहिँ प्रस्तावित भएका छन्, आउन सक्ने जहाँबाट कर आउन सक्दछ त्यो हाम्रो कानुनले दिएको छ, त्यसप्रति चाहिँ केन्द्रित छैन, तर खालि यति उठाउँछौँ भनेर एउटा अनुमान गरिएको छ र उठाउन सक्ने ठाउँमा चाहिँ उठाइराखेको अवस्था छैन, उठाउनतिर उन्मुख छैन। टेलिकम अथोरिटी जसको चाहिँ अनुमति बिना त्यो किनबेचै हुँदैन, एनसेलको किनबेच भइसक्यो, गइसक्यो, किन्नेले मैले त बेच्नेले मलाई बेच्यो, मलाई के थाहा भनेर चाहिँ उम्किन खोजिराखेको छ।
तर अनुमति बिना उसले चाहिँ किनबेचै गर्न सक्दैन। भनेपछि यसका प्रति चाहिँ सरकार पुरै बेखबर छ। त्यसकारण समग्रमा म के भन्न चाहन्छु भने हामीले त यो समग्र बजेटकै यो ठिक छैन, यो विनियोजन बजेट पनि ठिक छैन भनेर त्यसको विपक्षमा पनि हामीले मत हालिसकेका हो। त्यस बेलामा हामीले यसो सङ्ख्या पुर्याउन सकेनौँ। अहिले हेरौँ अब यसमा चाहिँ के सङ्ख्या कसरी चाहिँ अगाडि बढ्छ, त्यो त अब अहिले भोटमा गएपछि चाहिँ थाहा हुन्छ। सँगसँगै हामी आर्थिक विधेयक होस्, चाहे चाहिँ राष्ट्र ऋण असुली गर्ने चाहिँ यो राष्ट्र ऋणको कुराहरू होस्, वैदेशिक ऋण लिने व्यवस्था होस्, तिनटैमा हाम्रो चाहिँ असहमति छ र यो आर्थिक विधेयक जुन को सन्दर्भ छ त्यसमा पनि हाम्रो असहमति छ। त्यसमाथि पनि अहिले 2012 को चाहिँ सामूहिक असुली ऐन क्रियान्वयनमा आइसकेका हुनाले अहिले देशै रोकिने अवस्था छैन। जसरी चाहिँ सम्माननीय प्रधानमन्त्रीजीले भनेको जस्तो अब देशैलाई ठप्प पारिदिन थाले, आर्थिक विधेयकलाई नै चाहिँ यो विरोध गर्न थाले, ल्याउनै नदिने कुरा गरे अथवा ल्याए पनि हराउने कुरा गरे भनेर अहिले चाहिँ के छ भने कर असुलीमा कुनै अप्ठ्यारो छैन। त्यो 12 को चाहिँ सामूहिक असुली ऐनले ती कुराहरू चाहिँ हामी चाहिँ उठाउन सक्छौँ। 6 महिनापछिसम्म त्यो चाहिँ लागू हुन्छ। त्योभन्दा अगाडि हामीले चाहिँ अनि नयाँ किसिमबाट नयाँ दर रेटका आधारमा वैज्ञानिक र चाहिँ यो जनतामुखी र यो आर्थिक विकासलाई चाहिँ आर्थिक वृद्धिलाई प्रमोट गर्ने किसिमको कर प्रणाली हामी स्थापित गर्न चाहन्छौँ। यो चाहिँ बजेट त्यस अर्थमा मलाई लाग्छ यो आर्थिक विधेयकको हामी विरोध गर्दछौँ र त्यो विपक्षमा मत यो उहाँको संशोधन प्रस्तावको मैले कुरा गरिराखेको छैन। समग्रमा यो सरकारको प्रस्ताव जुन छ आर्थिक विधेयकको प्रस्तावको विपक्षमा हामी छौँ र पछि मलाई लाग्दछ फेरि त्यसमा चाहिँ जुन चाहिँ उपयुक्त आर्थिक प्रस्ताव सरकारले पछि चाहिँ ल्याउनु पर्दछ भन्ने मेरो दृष्टिकोण छ। धन्यवाद।
मान्य श्री कृष्ण बहादुर महरा समय 6 मिनेट।
सम्माननीय सभामुख महोदय, यो आजको कार्यसूचीमा प्रस्तुत भएको आर्थिक विधेयक लगायतका तीनवटा विधेयकहरूको विषयमा म विधेयकको संक्षिप्तमा अन्तर्वस्तुको विषयमा अन्तमा राख्नेछु, तर त्योभन्दा अगाडि मैले थोरै केही यससँग सम्बन्धित राजनीतिक विषय राख्न चाहन्छु। सभामुख महोदय, नियमित संसदको प्रक्रिया अनुसार हामीले हिजो बिहानै सञ्चालन गर्ने भनेका थियौँ, तर केही विलम्ब भएर आज पनि धेरै ढिला मात्रै सुरु हुन गयो। यसमा हाम्रो यो कार्यसूचीसँग सम्बन्धित विषयमा केही समय छलफलमा बित्यो र केही विवादहरू भए। मान्य सदस्यज्यूहरूलाई सबलाई थाहा छ, परिस्थिति केही नयाँ भएको छ। राजनीतिक परिस्थितिमा अलिकति बदलाव आएसँगै केही राजनीतिक विवाद आउनु स्वाभाविक हो। हाम्रो पार्टी नेकपा माओवादी केन्द्र यसअघि हामी यसै सरकारमा समाहित थियौँ र यसै सरकारमा रहँदा यी विधेयकहरू तय गरेका हुन्। तर हामीले गत 28 गते यो सरकारबाट समर्थन फिर्ता लियौँ र हाम्रो सरकारमा सहभागी रहनुभएका मन्त्रीहरू फिर्ता हुनुभएको अवस्था छ। त्यसको अर्को दिन 29 गते हामीले हाम्रो पार्टी नेपाली काङ्ग्रेस लगायत 13वटा पार्टीले संसदमा अविश्वासको प्रस्ताव पेश गरेको छ र त्यो प्रस्ताव यसै कार्यसूचीमा छ। अविश्वासको प्रस्ताव पेश भइसकेपछि सरकारप्रति विश्वास छैन भन्ने यो संसदमा प्रस्ताव आइसकेपछि केही विषयमा अविश्वास हुने कुरा स्वाभाविक नै हो र हामीले यो विधेयकहरूलाई सकेसम्म अब यो कार्यसूचीमा नराखियोस् या राखे पनि अविश्वासको प्रस्ताव पछि राखियोस् भन्ने बहस हिजोदेखि सुरु गरेका थियौँ। यो सबैलाई हामी अवगतै छ कि संसदीय व्यवस्थामा संसारभरकै मान्यतामा अविश्वासको प्रस्ताव भनेको सबभन्दा ठुलो प्रस्ताव हो। सरकारमाथि नै अविश्वास छ भन्ने प्रस्तावभन्दा ठुलो अर्को प्रस्ताव हुँदैन।
सरकारले गर्ने गतिविधिहरू सबै त्योभन्दा तल पर्छन्। त्यो स्थितिमा अविश्वासको प्रस्तावले प्राथमिकता पाउनु पर्थ्यो भन्ने हाम्रो मान्यता हो। तर सरकारमा रहेको, राजनीतिक रूपले अल्पमतमा रहेको अहिलेको सरकारले यस विषयमा सहमति जनाउन नसकेपछि हामीले आज एउटा सहमति गरेका छौँ। यो विधेयक, अर्थ विधेयक जो पहिले पेश भइसकेको थियो, यो विधेयक पहिले नै पेश हुनुपर्छ भन्ने उहाँहरूको जिकिरलाई ध्यान दिएर हामीले आज एउटा सहमति गऱ्यौँ। त्यो सहमति के हो भने हामी यो स्थितिमा, बदलिएको यो स्थितिमा, हामी सरकारमा नरहेको स्थिति, हाम्रो पार्टी नेकपा माओवादी केन्द्र सरकारमा नरहेको स्थिति र हामी फिर्ता भइसके, समर्थन फिर्ता गरिसकेपछि प्रतिपक्षमा रहेको स्थितिमा र साथसाथै हामीले संसदभित्र अविश्वासको प्रस्ताव पेश गरेको सन्दर्भमा हामीले यो कुनै पनि प्रस्ताव, अर्थ विधेयक, राष्ट्र ऋण उठाउने विधेयक लगायत ऋण तथा जमानत विधेयक, यो सबै विधेयकमा हाम्रो पार्टी विपक्षमा मत गर्ने निर्णय गरेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। अब म छोटोमा यो विधेयकको भित्र पस्न आवश्यकै छैन, यसको अन्तर्वस्तुमा पस्न आवश्यकै छैन, तर मैले टिप्पणी गर्दा यो करको दायरा प्रगतिशील दायराभित्र छैन, समाजवाद उन्मुख भनिएको छ, तर यो करको दायरा बिल्कुल समाजवाद उन्मुख नभएर यो एक किसिमले एकाधिकार पुँजीवाद र समाजवादको बिचमा खिचडी आएको छ। त्यसकारणले यो करले नेपाली जनतालाई फाइदा पुर्याउँदैन। एक दोस्रो, कर चुहावट यति धेरै छ, करको चुहावट यति धेरै छ, कुनै पनि ऋणमा मुलुक डुब्न पर्दैन, विदेशी वा आन्तरिक ऋणबाट मुक्त हुन सकिने सम्भावना छ। कर उठाउने राम्रो सबल सक्षम मेकानिजम पनि छैन।